आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा देशव्यापी चुनावको माहौल बनिरहेको छ। दलहरू आन्तरिक गृह कार्यमा उम्मेदवार छान्ने तयारीमा छन्। भोलिबाट चाहिँ उम्मेदवार मनोनयन दर्ताको समय छ। निर्वाचनमा जाँदाखेरि दलहरूले खास गरेर सत्ता गठबन्धनलाई एउटा गठबन्धन बनाएको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि गठबन्धन बनाएको छ। कतिपय ठाउँमा उसले केन्द्रीय लेभलमा नगरे पनि स्थानीय तहमा त्यो बनाउने प्रयास पनि गरिरहेको छ। कतिपय गठबन्धन स्थानीय तहको निर्वाचनमा गठबन्धन बनाएर जानुलाई लोकतन्त्र त्यति लोकतान्त्रिक मानि नरहेको अवस्था पनि छ। यी समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभा सदस्य नारायण सिलवाल, त्यस्तै गरेर नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सुरेन्द्र बस्नेत। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब सुरेन्द्रजीबाट यो गठबन्धन बनाएर स्थानीय तहको निर्वाचनमा जाँदाखेरि चाहिँ सिन्डिकेट भयो जनतालाई, त्यस कारणले पार्टीको कसको हैसियत कति भयो भन्ने कुरै थाहा नहुने भयो। किन तपाईँहरू एक्लै जान डराउनु भयो?
होइन नि, कहाँ सिन्डिकेट हुनु र? यो त झन् अधिकतम जनताका मतलाई अधिकतम रूपमा समेट्ने, अधिकतम रूपमा सम्मान गर्ने, विभिन्न पाटा पक्षहरूलाई लोकतान्त्रिक ढङ्गले समेटेर बहुसङ्ख्यक जनताको ठुलो हिस्सालाई को प्रतिनिधित्व गर्ने कुरा पनि हो। र यो अभ्यास खास गरिकन पछिल्लो चरणमा हुँदै पनि आएको छ। एउटा विशिष्ट राजनीतिक पृष्ठभूमिको बीचबाट चाहिँ गठबन्धनको अभ्यास हुँदै आयो। सङ्घमा चाहिँ सङ्घीय सरकार बन्यो, प्रदेशमा प्रदेश सरकार पनि बन्यो र सँगै हाम्रो सम्मुखमा स्थानीय तहको निर्वाचन आएको छ। र यो निर्वाचनमा हामीले चाहिँ तात्कालिक हिसाबले समकालीन नेपाली राजनीतिमा का मूलभूत राजनीतिक मुद्दाहरूलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनु पर्ने सन्दर्भमा चाहिँ अलिकति बिचमा बाटो बिराउन खोजेको संविधानलाई ट्र्याकमा हिँडाउने सन्दर्भमा र भर्खरै नयाँ संविधान जारी गरेर धेरै लामो अभ्यास पनि भइसकेको छैन, त्यसलाई संस्थागत गर्ने दरमियानमा मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमको विशिष्ट पृष्ठभूमिमा यो गठबन्धन बन्न पुगेको छ र यो गठबन्धनलाई जनताले चाहिँ अभूतपूर्व चाहिँ मतका साथ अनुमोदन गर्दछन् भन्ने हामीले विश्वास लिएका छौँ।
तर यो गठबन्धन तपाईँले त्यस गठबन्धनलाई सैद्धान्तिक रूपमा जसरी त्यो लेपन लगाए पनि हेर्दाखेरि त अब माओवादी केन्द्र त असाध्यै कमजोर हुँदै गएको, त्यहाँ भएका कार्यकर्ताको त के कुरा गर्नु, नेताहरू पनि एक तिहाई नेता जति चाहिँ एमालेमै रहेका, अहिले पनि प्रवेश गर्ने क्रम जारी रहेको। त्यसैले यो चुनाव जब आउँछ कि माओवादीलाई बैशाखी चाहिहाल्ने भयो, 70 पछि त्यस्तो स्थिति भयो, नभए माओवादी नरहने स्थिति भयो भन्यो भने चाहिँ सही होला नि त, होइन?
होइन, यो सही हुँदैन। किन हुँदैन भने तथ्यहरूले त्यसलाई खण्डित गर्छ। माओवादीलाई मात्रै बैशाखी चाहियो हो र नेकपा एमालेलाई 74 सालमा माओवादीको साथ चाहियो नि। माओवादीको साथ जुन मितिसम्म नेकपा एमाले प्राप्त गरेको थिएन, स्थापना 2006 साललाई स्थापना भन्ने भने 68 वर्षसम्मको इतिहासमा त नेकपा एमाले एक्लैले कहिले पनि बहुमत ल्याउन सकेको थिएन नि, होइन? त्यसैले गर्दाखेरिमा त्यति बेला 74 सालको वाम गठबन्धनको कुराकानी गर्ने हो भने त्यो माओवादीलाई एमाले मात्रै चाहिएको होइन कि एमालेलाई पनि माओवादी चाहिएको अवस्था हो। एक दोस्रो कुरा, अहिलेको जो हामीले चर्चा गरिरहेका छौँ, अहिले चाहिँ माओवादीलाई मात्रै गठबन्धन चाहियो होइन नि त, नेपाली कङ्ग्रेसलाई पनि गठबन्धन चाहिएको छ, अरूलाई पनि गठबन्धन चाहिएको छ। त्यसो त नेकपा एमालेलाई पनि गठबन्धन चाहिएकै छ, उहाँहरू गरिरहनु भएकै छ। विभिन्न परिवार दलदेखि लिएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका शक्तिहरूसँग चाहिँ उहाँहरू पनि गठबन्धन गर्दै हुनुहुन्छ। त्यसैले कसलाई कसको बैशाखी भन्नुभन्दा पनि मुलुकको अहिलेको राजनीतिक घटनाक्रमहरूमा एक ढङ्गले चाहिँ अहिलेको आवश्यकता अनुसार विभिन्न दलहरूले अनुकूल पार्टीहरूसँग शक्तिहरूसँग चाहिँ गठबन्धन गरेर अगाडि जाने खालको परिस्थिति तयार भएको हो।
नारायणजी, यो यत्र यत्र 5-5वटा दल, काहीँ काहीँ त 6वटा पनि पुग्ला जस्तो छ तपाईँको पार्टी अध्यक्षको जिल्लामा त कतिको डर लागेको छ एमालेलाई?
तपाईँले आफै प्रश्न गर्दै भनिरहनु भएको छ, एउटा पार्टीसँग जब 5-6वटा दल मिलेर चुनाव लड्न खोज्दैछन् भने अब स्ट्रेन्थ के छ तल जनस्तरमा के छ भन्ने कुरो त स्वाभाविक त्यसले नै निर्धारण गर्छ। अहिले गएका तथ्याङ्कहरूमा हेर्ने हो भने गएको स्थानीय निर्वाचनमा हामी करिब अब एक्लै लड्दाखेरि त्यतिखेर पनि मूलत सबै ठाउँमा नभए पनि तत्कालीन नेकपा माओवादी केन्द्र र काङ्ग्रेसका गठबन्धनहरू भएका थिए।
हाम्रो पार्टीमा त अहिले त एकीकरणपछि एउटा शक्ति माओवादीमा टुक्रिएर एमालेमै रहेको अवस्था छ। थोरै हाम्रो पार्टीबाट पनि बाहिर केही शक्ति गएको जस्तो देखिन्छ। त्यो भए पनि क्षति बिचको तपाईँहरू प्रवेशको लहर हेर्ने हो भने देशव्यापी निर्वाचित प्रतिनिधिहरू पद त्यागेर, सांसदहरू पद त्यागेर एमालेमा किन आइरहेछ? यसले जगजाहेर गर्छ आउने निर्वाचन, स्थानीय तहको निर्वाचन गठबन्धन भएर आए पनि हामी एक्लै गएको 74को निर्वाचनभन्दा अझ राम्रो गर्छौँ भन्ने हाम्रो विश्वास छ। त्यसमा दुईटा एउटा अर्को आधार के हो भन्दाखेरि स्थानीय तहको निर्वाचनमा मतपत्रमा सम्बन्धित पार्टीहरूको निर्वाचन चिन्ह हुन्छन्। त्यसैले मतदाताहरूले त्यो भोट हाल्नै सक्दैनन्। गठबन्धन गर्दैन के गर्नु? हामीलाई अनुभव छ काठमाडौँ महानगरको गएको निर्वाचनमा जानी जानी उपमेयर हामीले गाईसँग तालमेल गरेका थियौँ। मतदाताले के गर्यो भने उम्मेदवारै नभएको सूर्य चिन्हमा 15,000 मत हाले, सूर्य चिन्ह र गाईमा 12,000 मत हाले। टोटल मत जम्मा 24,000 ल्यायो गाईवाला उम्मेदवारले राजारामजीले, बदर मात्रै 25,000 थियो। त्यस्तो स्थिति जब बन्छ भने यो गठबन्धन स्थानीय तहमा सम्भव नभएको जुन काम गर्नुभयो त्यसले मूलत काङ्ग्रेसलाई केही केही फाइदा हुन सक्छ थोरै, तर माओवादी केन्द्र र अरू पार्टीहरूलाई त्यसले खासै फाइदा हुने चाहिँ मैले चाहिँ देखाएको छैन।
यदि नडराउनु भएको हो भने अनि न नीति न कार्यक्रम, त्यो अहिले पछि पनि आउला, न सिद्धान्त, कुनै हिसाबले नमिल्ने राप्रपा नेपालसँग चाहिँ अनि परिवार दलसँग चाहिँ तालमेल गर्नुको कारण?
अब यस्तो दलसँगको अहिले अलिकति समय नपुगेर होला सायद नेकपा एमाले भित्र अब हिजो मान्छे के विचार राख्थे, कुन बेलामा के थिए भन्ने कुरा हुनसक्छ, तर आज ऊ के विचार लिन्छ, आजको दिनबाट उसले कमल थापाले भन्ने हो भने अब म राजतन्त्र यो असम्भव कुरो रह्यो, नेपालमा अब गणतन्त्रकै एजेन्डा लिएर अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण व्यक्तिगत रूपमा पार्टीले पनि राखिसकेपछि स्वाभाविक ढङ्गले नेकपा एमालेसँग त्यसमा पनि एमालेकै चिन्ह लिएर कोही उठ्छु भन्यो भने उसको पार्टीको अब छुट्टै त्यो त एमालेको लागि घाटा कुरो भएन। अब यो आम रूपमा यो सबै एउटा राष्ट्रिय पार्टीले अरू सानातिना त्यस्ता विचार लिने, विचार परिवर्तन गरेर एउटा गणतन्त्रलाई संस्थागत गर्ने कुरामा सघाउने एउटा शक्ति आउँछ भने थोरै भए पनि हामीले उनलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यतामा रहेको हो। यद्यपि त्यो खास सिटै उहाँहरूले प्राप्त गर्ने तल तल यसो अध्ययन गर्दा देखिँदैन, उहाँहरूको स्ट्रेन्थ पनि त्यति देखिँदैन।
यसको मतलब राप्रपा नेपाल र एमाले बीच पार्टी एकीकरणै हुन्छ भनौँ न, होइन? एउटै चुनाव
एकताभन्दा अब कमल थापाजीहरू नेकपा एमालेमा बिस्तारै आउन पनि सक्नुहुन्छ, रूपान्तरित भएर त्यसलाई अन्यथा मान्नुहुन्न।
सक्नुहुन्छ। तर तपाईँहरूले गठबन्धन गरेको देख्दाखेरि त कुनै दलले पनि तपाईँहरूलाई नस्वीकारेका कारण अनि त्यस्ता दलहरूलाई समेटेर हिँड्नु परेको अवस्था त हो।
यस्तो दलहरूको बिचमा यो स्थानीय तहमा हामी गठबन्धन अपवादमा स्थानीयमा कुनै कुनै निकायमा नहोला भन्न सकिन्न। त्यो माओवादी केन्द्रसँग पनि उहाँहरूले संस्थागत गर्नुभएको हामीले गरेका छैनौँ, गर्दैनौँ भनेर। काङ्ग्रेसको अत्यन्तै ज्यादाती भएका स्थानीय तहहरू कहीँ छन् भने हिजो पनि भएको हो, माओवादी केन्द्रसँग कहीँ तालमेल भयो, अरू पार्टीसँग पनि तल तराईमा भएका पार्टीहरूसँग तालमेल हुने स्थिति रह्यो, ज्यादाती धेरै भएको स्थितिमा हुनसक्छ। त्यो स्थानीय रूपमा कहीँ कहीँ त्यो अपवाद हो, तर केन्द्रमै गठबन्धन गरेर जाने भने स्थानीय तहमा तपाईँले नै राख्नुभएको कुरो यो लोकतन्त्र विरोधी विचारलाई यो जनताले एउटा सेवा केन्द्र हो, त्यो स्थानीय सरकार भने सेवा दिने केन्द्र, धेरै राजनीतिकरण गर्न आवश्यक छैन। यद्यपि हाम्रो संविधानले दलहरूकै टिकट लिएर चुनाव लड्ने व्यवस्था गरेको छ, अन्य त अझ यो प्र्याक्टिस अझ कम गर्छन्। त्यो कुरालाई पनि गठबन्धन गरेर त त्यो त म देख्दैछु 50% सिटमा लड्दै हुनुहुन्छ नेपाली काङ्ग्रेस, 59% अहिले यसो भागभन्डा महानगर उपमहानगर हेर्दा 12%मा माओवादी केन्द्र लड्दैछ कि 9% 6मा माधव नेपालजीहरू लड्दै हुनुहुन्छ। कहाँ छ उहाँहरूको हैसियत, कहाँ हुन्छ अब त्यसपछि हेर्नु न, स्वतः देखिँदैछ। त्यसले त उहाँहरूको पार्टीलाई विस्थापित गर्छ, पार्टीको दीर्घकालीन हितको लागि पनि छैन त्यो त। स्थानीय तह निर्वाचनमा गठबन्धन गरेर जानु त
यो त सिट जतिसुकै आओस्, कम्तीमा संविधान र लोकतन्त्र बचाउन गरेको रे नि त गठबन्धन।
यो बेकारको कुरो। संविधान र लोकतन्त्र के अप्ठ्यारो परेछ? संविधान र लोकतन्त्र कहीँ अप्ठ्यारो पऱ्यो? यो त देखाउने हाउगुजी देखाउने कुरो मात्रै हो। जो केही विषय नपाएपछि अनावश्यक एजेन्डा उठाल गरेर एउटा प्रक्रिया थियो, यो संसद विघटनको कुरा लिएर उहाँहरूले भन्ने गर्नुहुन्छ। एउटा हाम्रो संविधानमा नभएको प्रधानमन्त्रीको विश्वभरिको एउटा प्र्याक्टिसको आधारमा अधिकार छ, एउटा जाउँ भन्ने ढङ्गले प्रयास भयो, त्यसलाई पछि संसदले के अरे अदालतले पुनर्स्थापना गर्यो, नयाँ ट्र्याकमा गयो नि त देश गइरहेछ। त्यसले कहाँ संविधानलाई कहाँको लोकतन्त्रलाई अप्ठ्यारो पर्यो? सत्ता छोड्दैन, आजै खान्छ भोलि खान्छ, सेना परिचालन गरेर भनेर यत्र यत्र हेड न्युज लेख्ने ठुल्ठुला कुरा गर्थे, कोही त्यस्तो त भएन त। जब प्रक्रिया अगाडि बढ्यो, अदालतले हुँदै नभएको एउटा के अरे बुढा अगाडि सारेर परमादेशद्वारा प्रधानमन्त्री बनाउँदा त्यसलाई शुद्ध स्वीकारेर सहस्र असहमत हुँदा हुँदै पनि जानुभयो त खोइ कहाँ छ लोकतन्त्रलाई सङ्कट परे?
सुरेन्द्रजी, अब यो गठबन्धनको माथि त अलिअलि नेताहरूले बल तल गरेर यसो टाउको त मिलाएका छन्, तर तल त तालाबन्दीदेखि स्वतन्त्र उम्मेदवार दिने तयारीदेखि अब त्यो द्वन्द्व त यति धेरै छ कि अब तपाईँहरूलाई त उहाँले भन्छ जस्तो 12% जति परिरहेछ त्यसमा पनि जित्दाखेरि 2-3% भनेपछि अब यो स्थानीय चुनाव चाहिँ माओवादी हुँदैन क्या यो देशमा?
होइन नि, तथ्यहरूले बिल्कुल त्यस्तो भन्दैन। हामी अलिकति तथ्यमा जानुपर्ने हुन्छ। पहिलो कुरो हो अहिले जहाँसम्म छवटा देशमा छवटा मात्रै महानगरपालिका छन्।
तथ्यकै कुरा गरे त सिटबाँडफाँडमा त्यही त छ नि,
महानगरपालिकाको एउटा चरणमा छुट्टै डिलिङ गरौँ भन्दाखेरिमा छवटा मात्रै महानगरपालिकाको प्रतिशत निकालेर समग्र राष्ट्रिय राजनीतिमा त्यसले प्रतिबिम्बित गर्दैन, अथवा 11वटा उपमहानगरपालिकाको मात्रै कुराले पनि त्यसलाई प्रतिशतलाई त्यसरी निर्धारित हुँदैन। देशभरिको चाहिँ तमाम चाहिँ पालिकाहरूको कुराहरू बाँकी नै छ। अलिअलि गजाङ बजाङ छ। एउटै पार्टीमा त चाहिँ लफडा हुन्छ भने विभिन्न 5वटा पार्टी 4वटा पार्टीको बिचमा गठबन्धन निर्वाह गर्ने कुरा चाहिँ त्यसलाई सम्पन्न गर्ने कुरा अलिअलि सकसपूर्ण हुन्छ, तर त्यो मूल ट्रेन चाहिँ समाधानभित्रै छ, छलफलभित्रै छ र त्यो हामी सहमतिका साथ टुङ्ग्याउँछौँ र अहिले त्यस विषय त्यतातिर नै गइरहेको छ। अर्को कुरा म अघि यहाँनिर पनि भन्न चाहन्छु कि वास्तवमा अहिले गठबन्धन त्यो त पछिल्ला केही घटनाक्रमले सिद्ध गरौँ नि त। चाहिँ नेपाल बार एसोसिएसनको चुनाव देशमा भयो, गठबन्धन त्यहाँ भएको थियो, इतिहासमा कहिले नभएको चाहिँ एमालेको निकटको चाहिँ वकिलहरूको चाहिँ मोर्चालाई झन्डै दोब्बर मतका साथ गठबन्धनले चाहिँ नेपाल बारको चुनावमा हालसालै पराजित गरेको छ। त्यसै गरी पत्रकार महासङ्घको चुनावमा पनि त्यही नै चित्र आयो। राष्ट्रिय सभाको निर्वाचन भयो, झन्डै 99% चाहिँ राष्ट्रिय सभाको सदस्यमा पनि गठबन्धन पक्षधर शक्तिहरूले जितेको इतिहास छ र अहिले विभिन्न ठाउँमा जे जस्ता अभ्यासहरू भएका छन् त्यो सबै छ। म एउटा कुरा बडो अहिले नै रेकर्ड गराउन चाहन्छु एबी न्युज टेलिभिजनमा कि गठबन्धनको तागतलाई चाहिँ हामीले बुझ्नु पर्दछ। विगतमा 74 साल हेरौँ न, गठबन्धनको लोकतन्त्रको सहकार्यको संस्कृतिलाई आत्मसात गर्दा के हुन्छ र नगर्दा के हुन्छ भनेर नेपाली काङ्ग्रेसले त्यति बेला समानुपातिकतर्फ 31 लाख प्लस मत ल्याएको थियो 74 सालमा। नेकपा एमाले पनि 31 लाख प्लस मत ल्याएको थियो होइन, दुइटैको 31 लाख मत थियो, एमालेको केही बढी थियो, हो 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 44 समथिङ हजार बढी छ।
44,000 जति बढी छ,
माओवादीको 14 लाख आसपासको मत थियो। तर परिणाम के हो? परिणाममा 31 लाख मत भएको नेपाली काङ्ग्रेस जम्मा 20 सिटमा खुम्चियो प्रत्यक्षतर्फ होइन, 20 जस्तो लाग्छ मलाई त्यही।
23 23 हो।
त्यसै तर 31 लाख ल्याएको एमाले 80 सिट प्रत्यक्षमा पुगेको छ, त्यही 31 लाख मत ल्याएको एमाले, त्यही 31 लाख मत ल्याएको काङ्ग्रेस 20-22 सिटमा आएर चाहिँ खुम्चिएको छ भन्दाखेरिमा चाहिँ फेरि 14 लाख मत ल्याउने माओवादी 36 सिटमा पुगेको छ प्रत्यक्षमा भन्दाखेरि गठबन्धनको चाहिँ चिज चाहिँ यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरिमा विगतमा चाहिँ अहिले अघि यहाँ चर्चा भए जस्तो नेकपा एमाले जहाँ 15 वर्ष पार्टीको नेतृत्व गरेको माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, आज उहाँ एकीकृत समाजवादी पार्टीमा हुनुहुन्छ, झलनाथ खनाल प्रधानमन्त्री सहित पार्टी प्रमुख लामो समय भएको नेता हुनुहुन्छ, अरू थुप्रै चाहिँ हुनुहुन्छ। सुदूरपश्चिममा त चाहिँ नेकपा एकीकृत समाजवादी त्यहाँको प्रदेश सभामा पहिलो दलको रूपमा अहिले पनि मौजुदा छँदै नै छ। यसो गर्दा यत्रो लामो समय उहाँहरूले नेतृत्व गरेको पार्टीमा 77 जिल्लाका सबै गाउँपालिकाहरूमा चाहिँ वडा वडासम्म उहाँहरूको चाहिँ एउटा संरचना छ र त्यो तागतका साथ उहाँहरू हुनुहुन्छ। एकातिर अर्कोतर्फ जहाँसम्म माओवादीको कुरा गर्नुभयो, एकाध व्यक्ति आफू विगतमा तत्कालीन चाहिँ वैद्य पक्षबाट बादलले माओवादी केन्द्रमा एकता गर्दै गर्दा 33 जना केन्द्रीय सदस्य हुनुहुन्थ्यो, एकजना बाहेक कोही पनि केन्द्रीय सदस्य उहाँले त्यति बेला बादल कमरेडले लान सकेको अवस्था रहेन। एकजना टोपबहादुर रायमाझी, रामबहादुर थापा बादलको एकाध केही औँलामा गनिने उहाँहरू व्यक्ति मात्रै हो, उहाँहरूले कुनै चाहिँ संस्थागत प्रतित्व नै गर्नुहुन्न र कुनै उल्लेख्य मात्रामा उहाँहरूले मान्छे लानुभएको छैन।
तपाईँले एमालेको अध्यक्षले जुन जिल्ला दौडा गरिरहेको देख्नु भएको छ नि, त्यहाँ मान्छेको सभा देख्नु भयो होला, प्रवेशको लहर देख्नु भएको छैन?
हजुर
उहाँ त बिहान उठेदेखि घरदेखि जिल्ला उहाँ हुम्लासम्म पुगेर प्रवेश गराइरहनु भएको छ त।
होइन, त्यो होइन, प्रवेश त चाहिँ यो चाहिँ गर्ने कुरा एउटा भयो होइन, सबैमा प्रवेश गरिरहेका छन्, पार्टीमा टिको लाउने
जस एमाले शक्तिशाली छ, हामीलाई डर लागेर गठबन्धन गरेको हो भनिदिँदा के मिल्छ, के बिग्रिन्छ त जनतालाई?
होइन। एमाले शक्तिशाली भन्दा पनि होइन, एमाले त चाहिँ अघि मैले भने कि एक्लै पनि भोट ल्याएको त काङ्ग्रेस बराबर, सिङ्गो एमाले विभाजितै नहुँदाखेरि पनि एमालेको भोट त काङ्ग्रेस बराबरकै हो। एमाले हिजो एमाले नफुटेको बेला एमालेको जति भोट थियो त्यो भोट बोकेको काङ्ग्रेस छँदै नै छ। हो, त्यो काङ्ग्रेससँग माओवादी केन्द्रले एकता गर्दैछ। हिजो जसरी एमाले र माओवादी केन्द्रको बिचमा चाहिँ गठबन्धन गर्दै गर्दा मुलुकको राजनीति नै जसरी कायापलट हुनु जस्तो भएको थियो इतिहासमा, बीपीका पालामादेखि यता कहिल्यै दुई तिहाईमा कुनै पनि पार्टी छेउछाउ बहुमत ल्याउनु त सकसपूर्ण थियो भने आज काङ्ग्रेसको 30-31 लाख, यो अनुपातमा सबै बढ्छ। फेरि मैले त्यति बेलाको तथ्याङ्कको कुरा गर्दैछु भन्दाखेरि त्यसमा जसरी एमाले र माओवादी थपिँदाखेरि 30मा चाहिँ 14-15 थपिँदा चाहिँ 45-46 लाख मत भएर चाहिँ मुलुक झन्डै दुई तिहाईतिर गएको थियो। आज म सिनारियो के देख्दैछु भने त्यो मत बोकेको काङ्ग्रेस, माओवादी र त्यो एमाले चाहिँ फेरि घट्ने, किनभने माधव नेपाल झलनाथ खनाल लगायत ठुलो समूह त्यहाँबाट चाहिँ विभक्त भइसकेको छ। एकातिर त्यसले त दुईटा काम गर्छ एकीकृत समाजवादीले, एकातिर गठबन्धनको मत थपिन्छ, अर्कातिर एमालेको मत पनि माइनस हुन्छ, किनभने त्यहाँबाट आएको मत हो नि त त्यो त। यसो गर्दाखेरि यो कसैलाई आत्तिएर डराएर होइन कि मुलुकमा खास गरिकन पछि फेरि यो हामीलाई यो गठबन्धनतर्फ चाहिँ हामीलाई अब प्रेरित गरेको, यो बाटो देखाइदिएको, यो मार्ग प्रशस्त गरिदिएको चाहिँ फेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले नै हो। जनताले प्रश्न पनि गरिरहेका छन्, किन एमालेलाई भोट दिने, एमाले त त्यत्रो भोट दिउँ त उहाँले त विघटन गरिदिनु भयो त, दुई तिहाई दिँदा पनि एकपटक पुगेन, फेरि दोस्रो पटक पनि उहाँले विघटन गरिदिनु भयो त, पार्टी किन ठुलो बनाउने, ठुलो बनाएको पार्टीलाई त उहाँले त भत्काइदिनु भयो त, प्रदेशमा किन भोट दिने, उहाँले त सबै सरकारहरू त उहाँकै कारणले सबै छवटै प्रदेशमा भएका सरकार त सबै ढले त। त्यसो गर्दा जुन जनमत जनताले दिन खोजेको थियो केपी ओलीले चाहिँ त्यसलाई त्यो भारी बोक्न सक्नु भएन भन्ने सन्देश पनि जनताको बिचमा स्थापित छ। त्यस
नारायणजी, के एजेन्डा लिएर जान्छ त एमाले? हिजो सबै दिएकै हो, तलदेखि माथिसम्म एकरोटी जस्तै थियो।
होइन, तपाईँ नेकपा एमाले त यति गर्वका साथ जनताको बिचमा जाँदैछ। तपाईँ हामीले गरेको राष्ट्रिय स्वाधीनताका विषयमा हामीले गरेका योगदानहरू, परराष्ट्र सम्बन्ध खास गरी चीनसँग गरेको परावरण सन्धिको लगायत पूर्वाधारका ठुल्ठुला योजनाहरू जुन हामीले सफलताका साथ 3 वर्षमा कार्यान्वयन गऱ्यौँ, पुनर्निर्माणको क्षेत्रमा हामीले गरेका योगदान र स्थानीय तहमा खास गरी हाम्रा प्रतिनिधिहरूले गरेर 15 वर्ष स्थानीय तहमा जनप्रतिनिधि विहीन हुँदाखेरिको स्थिति र नेकपा एमालेका म अरू दलहरूसँग नै दाप्न चाहन्छु, केही केही अपवादमा हाम्रा प्रतिनिधिहरू पनि विवादमा मुछेका छन्, तर आम रूपमा नेकपा एमालेका प्रतिनिधिहरूले जनताका सेवा पूर्वाधारका कामहरू ऐतिहासिक ढङ्गले उल्लेख्य ढङ्गले गरेका छन्, जनताले अनुभूत हुने गरेका छन्। यो हाम्रो मूल मुद्दा हुन्छ। त्यसपछि जहाँसम्म अब फेरि नेकपा एमाले किन भोट दिने भन्ने प्रश्न गर्न सक्छन्, यो हामीले बुझाउन किन सक्छौँ भन्दाखेरि एमालेलाई एकल बहुमत दिएको अवस्था होइन। हामी गठबन्धनमा निर्वाचनमा गएका थियौँ। गठबन्धनमा गएको पार्टीमध्ये एउटा पार्टी पदकै लागि दौडधुप गर्दै, कहिले अर्कोलाई प्रधानमन्त्री प्रस्ताव गर्दै, कहिले अत अर्कोतिर प्रधानमन्त्री, कहिले कम्फर्टेबल सरकार बनाउने प्रस्ताव गर्दै जब दौडधुप गर्दै छोडेर हिँड्नुहुन्छ भने आफ्नै पार्टीको अध्यक्षलाई अनावश्यक 19 बुँदे आक्षेप लाएर पार्टी अध्यक्षलाई साधारण सदस्यबाट निस्काएर सडकमा फालेर जब निस्किने स्थिति बन्छ त्यस्तो बेलामा त स्वाभाविक ढङ्गले हामी अगाडि जानु थियो। सत्ता भने ठुलो कुरो होइन, सरकार रहन सक्छ नरहन सक्छ, लोकतन्त्रमा कहिले प्रतिपक्षमा होइन्छ कहिले सत्तामा होइन्छ, तर गैर राजनीतिक विचार नमिल्ने कुनै ढङ्गले असफल नेपालको राजनीतिक स्याहारले पटक पटक प्रधानमन्त्री भएको स्थानीय तहलाई 15 वर्ष खाली बनाउने जस्ता असक्षम व्यक्तिलाई क्रान्तिकारी परिवर्तनको नायक, समाजवाद निर्माण गर्ने आधारको नायक बनाउने प्रस्ताव गरेर जब व्यक्तिहरू कुद्छन् त स्वाभाविक ढङ्गले संसदमा गणितीय खेलमा पछाडि परेपछि सत्तामा नरहन सक्छ। तर जनमत एउटा सीमित उहरूको अङ्गहरूमा हुने भनौँ न, सेलेक्टेड मान्छेहरूले गर्ने गठबन्धन हुने जस्तो हुँदैन। जनमत भनेको 64मा हामीले कल्पना गरेका थिएनौँ, माओवादी 20-25 सिटमा आउला जस्तो लाग्थ्यो हाम्रो। पार्टीका आन्तरिक च्यानलहरूमा रिपोर्ट लिँदाखेरि 200, 300, 3000सम्म एउटा निर्वाचन क्षेत्रमा मत आउला भन्थ्यो, तर उसले जित्ने तहमा पुग्यो। जो एजेन्डाले कसरी परिवर्तन गर्छ यस्तो यसो हिसाब गरेर त्यो आउँदैन। अहिले गठबन्धन एजेन्डा विहीन छ, उसले गरेका योगदान लोकतन्त्रको लागि उहाँहरूले योगदान गरे भन्नुहुन्छ, तर सारा कुरो ठप्प हुने गरी कुनै अब परिवर्तनका एजेन्डाहरू जो गति लिएको थियो त्यसमा काम गर्न सकिरहेको अवस्था छैन। त्यो बेलामा हामी त गर्वका साथ तल जाने अवस्था छ। आउनुहोस्, अब नेकपा एमाले एकल बहुमत दिनुहोस्, त्यसको लागि स्थानीय तह चाहिँ आधार हो। अहिले स्थानीय तहको सरकार बनाउनुहोस्, 3 तहकै सरकार मिल्यो भने 5-10 वर्षमा यो मुलुक गरिब हुनै नसक्ने, पछाडि पर्नै नपर्ने मुलुक हामी निर्माण गरेर देखाउँछौँ, त्यसको नेतृत्व हामी गर्छौँ, हामीलाई जिम्मा दिनुहोस् भनेर हामी जानेछौँ।
अहिले हामी छलफल गरिरहेका छौँ गठबन्धनको संस्कृति कति लोकतान्त्रिक कति अलोकतान्त्रिक भन्ने विषयमा केन्द्रित रहेर। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य नारायण सिलवाल र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सुरेन्द्र बस्नेत। एकैछिनको विश्रामपछि पुनः आउनेछौँ। अहिले हामी संवाद गरिरहेका छौँ स्थानीय तहको निर्वाचनको विषयलाईमा केन्द्रित रहेर। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य नारायण सिलवाल र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सुरेन्द्र बस्नेत, पुनः स्वागत छ दुवैजनालाई। अब एमालेसँग त भोट माग्ने एजेन्डै एजेन्डा छ। हिजो मात्रै उसले चाहिँ घोषणापत्र तपाईँले पनि पढ्नुभयो होला। अब रेलका कुरा छन्, पानी जहाजका कुरा पनि छन्, ठुल्ठुला आयोजनाका नि कुराहरू छन्। अब माओवादी चाहिँ एजेन्डा के होला? अब यता फेरि अलि पारिवारिक आरोप पनि प्रचण्डलाई त गजबले लागेको छ। अहिले अब स्थानीय तहमा छोरीलाई भरतपुर महानगरपालिका नभई भएन, 6 महिनापछि फेरि बुवालाई चाहिएला सांसद, के गर्ने यो एजेन्डा तपाईँको?
होइन,
यो तपाईँहरूका कारण सारा काङ्ग्रेसका केन्द्रीय कार्यालय के अरे जिल्ला कार्यालयहरूमा तालाबन्दी गराइदिनु भयो,
म बिल्कुल सहमत छु। यहाँ नारायण कमरेडले भन्नुभयो एजेन्डाले जित्ने हो भनेर। यति भएपछि त हाम्रा एजेन्डै एजेन्डा छन् र अब त्यो कुरामा म सहमत हुँदै यो चाहिँ सिंहदरबारको अधिकार चाहिँ गाउँघरमा घर जनताका घर दैलोमा पुर्याउने एजेन्डाको अगुवाई र नेतृत्व हामीले गरेको हौँ। अघि 15 वर्षसम्म जो स्थानीय तह विहीनता भन्नुभयो, मुलुक एउटा लामो प्रसव पीडामा थियो। यदि माओवादी नेतृत्वमा त्यो भीमकाय आन्दोलन नहुन्थ्यो भने आज हामी संवैधानिक राजतन्त्रको जातोमुनि चाहिँ राजा श्रीपाद महाराज धीराज की जय भनेर चाहिँ हामी बसिरहेका हुन्थ्यौँ। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ बिहानीमा प्रवेश गरेको छ। यो सँगसँगै सिंहदरबारमा काठमाडौँमा केन्द्रित भएका अधिकारहरू आज चाहिँ पालिका पालिकामा वडा वडामा पुगेका छन्। वडा सरकारहरू शक्तिशाली हुँदै गएका छन्, पालिकाका सरकारहरू ठिक छ।
अनि विकृति चाहिँ पुगेको देख्नु भएको छैन?
त्यो विकृतिका विरुद्ध सँगसँगै सङ्घर्ष गर्दै जाने हो। जनतालाई अधिकार दिँदा त्यो अधिकार अभ्यास गर्ने सन्दर्भमा केही कमीहरू भयो भने त्यसबाट सिक्दै अगाडि बढ्ने हो। जहाँसम्म चाहिँ अब लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरा, स्थानीय तहलाई अब समाजवाद निर्माणको भ्रूण बनाएर चाहिँ जानुपर्दछ र शिक्षा र स्वास्थ्य र रोजगारी जस्ता विषयहरूलाई जो संविधानले नागरिकको मौलिक हकको रूपमा पनि ग्यारेन्टी गरेको छ, अब तिनलाई पालिका स्तरबाटै त्यो कुराको सुनिश्चितता र प्रत्याभूति दिलाउने एजेन्डा पनि हामीले उठान गरेका छौँ। त्यस हिसाबले पनि हामी अगाडि जाँदछौँ। सँगसँगै मुलुकलाई चाहिँ एउटा दिगो विकासतर्फ, राजनीतिक स्थिरतातर्फ र अग्रगमनतर्फ बढाउनु पर्ने चुनौती पनि हामीसँग छ र त्यो एजेन्डा पनि हामीले अगाडि लिएर गएका छौँ। र स्थानीय तहमा मिलेर जाने कुराले नै एउटा चाहिँ संस्कृतिले नै चाहिँ हाम्रो लोकतन्त्रलाई पनि मजबुत पार्छ। स्थानीय तह पनि वास्तविक अर्थमा सबै जनताको साझा थलोको रूपमा विकसित हुन्छन्। र यहाँले अब एउटा भरतपुरको विषयलाई लिएर त्यसलाई जनरलाइज गरेर कमरेड रेणु दाहाल भनेको चाहिँ युद्धकालमै रोल्पा जिल्लाको पार्टी सेक्रेटरी भएर बन्दुक बोकेर जनयुद्धको सम्पूर्ण प्रक्रियामा भाग लिएर आएको एकजना नेत्री हो र उहाँलाई अनवरत रूपले चाहिँ पार्टीमा हुनुहुन्छ। संयोगले उहाँ अध्यक्षको छोरी पनि हो।
त्यस्ता बन्दुक बोकेका मानिसहरू कतिजना मेयर भयो होला नि त?
होइन, छन् नि त्यो थुप्रै ठाउँमा गए। 106वटा पालिकामा गएको निर्वाचनमा माओवादी केन्द्रले विजय हासिल गरेको हो देशभरका पालिकामा। त्यसो गर्दाखेरि त्यसमध्येका कैयौँ कमरेडहरू कति अहिले हुनुहुन्छ त। अनि एउटा प्रचण्ड कमरेड स्वयं दुईचोटि प्रधानमन्त्री उहाँ बन्दुक बोक्ने नै हो। आज चाहिँ नन्दकिशोर पुन पासाङ चाहिँ बन्दुक बोक्नेको कमान्डर हो, उहाँ उपराष्ट्रपति हुनुहुन्छ होइन।
होइन, नेता र नेताका वरिपरिका त भए।
अहिले पनि बन्दुकको गोली खाएको चाहिँ अग्नि सापकोटा चाहिँ उहाँ सभामुख हुनुहुन्छ। यसो गर्दाखेरि अरू धेरै मान्छेहरू छन्, धेरै कमान्डरहरू छन्, धेरै छन्। यस सबै त हुन सकेका छैनन्। यो फरक पाटो छ, अझै कतिपय हुनुपर्ने जस्तो हुन सकेको छैन होला। त्यसो गर्दा संयोगले रेणु दाहाल अध्यक्ष कमरेड प्रचण्डको छोरी पनि हो, यो कुरा सत्य हो। तर उहाँ त्यो मूल पक्ष होइन। मूल पक्ष आज पनि म दावाका साथ भन्न सक्दछु कि देशका सबै महानगरपालिका मध्ये र कैयौँ नगरपालिकाहरूमध्ये पनि चाहिँ भरतपुर महानगरपालिका विकासको एउटा मोडलको रूपमा पनि स्थापित भएको छ र उहाँ सफल मेयरको रूपमा चाहिँ हामीले देखेका छौँ। तुलनात्मक रूपले उहाँले कति गर्नु पर्थ्यो एउटा विषय होला, तर हामीले काठमाडौँ हेऱ्यौँ भने, पोखरा हेऱ्यौँ भने, अन्यत्र हेऱ्यौँ भने भरतपुरमा विकासको एउटा लहर र अभियान चलेको छ र एक हिसाबले राजधानी चाहिँ त्यहाँ हो कि जस्तो हुन देखिन्छ राजधानीको चाहिँ महानगरपालिका। त्यसो गर्दा त्यसलाई चाहिँ छोरी भनेर न्यूनीकरण गर्नुपर्ने म कुनै जरुरी देख्दिनँ। त्यो उहाँ एउटा पार्टीको जिम्मेवार कमरेड हो र सर्वसम्मत रूपले चाहिँ स्थानीय पार्टी कमिटीले पार्टीको भागमा परेपछि त्यो उम्मेदवारी टुङ्गिआएको विषय हो।
ठिकै छ। अब तपाईँ नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बिचमा चाहिँ सैद्धान्तिक रूपमा, कार्यक्रमिक रूपमा, वैचारिक रूपमा कहाँनिर मिल्छ र चुनावको त? तपाईँले संविधान हेर्नुभयो भने त त्यो पनि छ, त्यो त समान विचार राख्ने समान कार्यक्रम भएका दलहरू बिचमा।
होइन, अहिले हो समान विचार भए, सबै विचारहरू समान भएको भए, सबै बाटो र हाम्रो कार्यनीति रणनीतिदेखि लिएर चाहिँ हाम्रो सबै कुरा मिल्ने भएको भए त पार्टी एउटै हुन्थ्यो, त्यो कुरा होइन।
होइन, हाम्रो आफ्नै दार्शनिक मान्यताहरू छन्।
यो अझै के का लागि गठबन्धन गर्नु पर्यो?
होइन, यो त एउटा आवधिक हिसाबले निर्वाचनको सन्दर्भमा हामी अहिलेको करेन्ट पोलिटिक्समा संविधानलाई र लोकतन्त्रलाई र विकास र अग्रगमनको बाटोलाई सुनिश्चित गर्नका निमित्त बाध्यात्मक रूपले तयार पारेको गठबन्धन होइन।
त्यो कोबाट खतरा देख्नुभयो त्यस्तो त?
यो त संविधान भत्काउन थालेपछि संविधानमा व्यवस्था नभएको चाहिँ चिजलाई चाहिँ पटक पटक चाहिँ संविधान डिरेल बनाएर चाहिँ एकपटक होइन पटक पटक संविधान के अरे संसद विघटन गरिदिनु भयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यति बेला हाम्रै पार्टीको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यति मात्र भएन, विश्वव्यापी रूपमा लोकतन्त्रको सुन्दर पक्षको रूपमा चाहिँ विभिन्न विपक्षी दलका नेतादेखि लिएर सभामुख, राष्ट्रसभाका अध्यक्ष हुँदै संवैधानिक परिषद हुन्छ, जसले कुनै चेक एन्ड ब्यालेन्सको आधारमा त्यहाँको लोकतन्त्र अगाडि बढ्ने हुन्छ। त्यसलाई ध्वस्त पारिदिनु भयो र उहाँले अध्यादेशको नाममा 6 जना रहेको संवैधानिक परिषदलाई ध्वस्त पारिदिएर 2 जना भए चाहिँ मिलीभगत गरेर जे पनि निर्णय गर्न पाउने खालको प्रणाली उहाँले ल्याउन थाल्नुभयो। त्यसपछि सेटिङका कुराहरू भए, त्यस पछाडि एउटा सर्वसत्तावादी प्रवृत्ति हाबी भयो, आफू बाहेक अरू कसैलाई नदेख्ने, आफ्नै नेताहरूलाई चाहिँ तपाईँको चाहिँ विभिन्न ढङ्गले चाहिँ घेराबन्दीमा राखेर कोप भागना पारेर चाहिँ जाने खालको परिपाटी हुन थाल्यो। यसले लोकतन्त्रको स्वाभाविक विकासको मार्गलाई अगाडि सुनिश्चित गर्न सकेन। यसले चाहिँ एउटा नेचुरल हिसाबले, प्राकृतिक हिसाबले अगाडि जान सकेन। यो सबै परिस्थिति उहाँले नै पैदा गरेको सवाल भयो।
एमाले अध्यक्ष केपी ओलीलाई तल आउनलाई यो गठबन्धन,
होइन, एमाले अध्यक्ष तल आउन भन्दा पनि उहाँले जुन एउटा दम्भको, अहङ्कारको र सर्वसत्तावादको घोडामा उहाँ सवार हुनुभयो, यो सबै अहिलेको मुलुकको परिस्थिति उहाँले नै सिर्जना गरेको परिस्थिति हो।
त्यसलाई देखाइदिनका लागि गठबन्धन।
र हामी चाहन्थ्यौँ चाहिँ उहाँले बेलैमा यी कुराहरू बुझेको भए सम्भवतः योभन्दा फरक ढङ्गले पनि मुलुकको राजनीति जान सक्थ्यो। त्यसैले यो कसैलाई देखाउन भन्दा पनि यो हाम्रो आफ्नै आवश्यकताका निम्ति, कसैलाई हराउन भन्दा पनि हामी आफै जित्नका निम्ति, हामी अगाडि बढ्नका निम्ति, जनताको सेवा गर्नका निम्ति, मुलुकका परिवर्तनका मूल्यहरूमाथि एकपछि अर्को गर्दै जसरी पश्चगमनका खतराका काला बादलहरू मडारिन थालेको हामीले देख्यौँ, त्यसपछि त्यसलाई सुल्टो पार्नका निमित्त, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका निमित्त, गणतन्त्रलाई चाहिँ यो वा त्यो नाममा चाहिँ कतै धार्मिक अतिवादी शक्तिहरूसँग मिलीभगत गरेर चाहिँ हाम्रा चाहिँ परिवर्तनका संविधानका मूलभूत मूल्यहरूलाई तुषारपात गर्ने खतराहरू देखिसकेपछि त्यसलाई रोक्नका निमित्त हामीले सबै राजनीतिक विचार सिद्धान्त मिलेर होइन, अहिले आवधिक हिसाबले राष्ट्रिय राजनीतिका केही एजेन्डाहरू भए जसका आधारमा हामीले सहकार्य गरेर केही अगाडि जानुपर्ने भयो।
नारायणजी, मानिसहरूमा अलिकति आशंका उब्जिएको छ कि तपाईँको पार्टी अध्यक्ष कहिलेकाहीँ भन्नुहुन्थ्यो यो सङ्घीयता मलाई मन परेको छैन, यो धर्मनिरपेक्षता भन्ने चिज पनि मलाई मन परेको छैन, कता कता गणतन्त्रमाथि पनि उहाँको कतै रिजर्भेसन छ कि भन्ने मानिसहरूमा आशंका भइरहँदाखेरि ठिक त्यसकै विपरीत लाग्ने राप्रपा नेपालसँग तपाईँहरूको तालमेल हुँदाखेरि एमाले कतै त्यतातिर जाँदैछ कि भन्ने आशंका
गठबन्धन त्यसका निम्ति बन्यो।
होइन, अब यसमा तपाईँ अनेक मुद्दा केही पनि नपाएपछि भने नि मैले, अब केही पनि नपाएपछि मान्छे अब लोकतन्त्रलाई यस्तो यस्तो सेटिङ गर्यो भने सेटिङ प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री बनाएर आफ्ना अनुकूल निर्णय गराए गठबन्धन सरकारपछि कहाँ गर्नुभयो उहाँले केपी ओलीको सेटिङ भन आरोप लाग्यो, प्रमाणित त कहीँ भएन, पछि देखियो नि त, झलझली देख्यौँ।
मानिसहरूमा छ।
त्यही प्रधान न्यायाधीशको विरुद्ध फेरि गठबन्धनका साथीहरू उफ्रिँदै हिँड्न थाल्नु भएको छ, महाभियोग लाउनु भएको छ। अर्कोतिर के भन्नुहुन्छ, अध्यादेश जारीको विरोध गर्नुहुन्छ। अध्यादेश पार्टी फुटाउनलाई 40% वा र राखेको ठाउँमा वा राखेर 20%मा झारेर अझ 10% मात्रै सङ्ख्या भए 10%मा झारेर अध्यादेश जारी गर्नुहुन्छ। संसद विघटनको विरोध गर्नुभयो। अस्ति भर्खर गठबन्धनकै नेताहरू के भन्नुहुन्थ्यो, अब अर्ली इलेक्सनमा जाउँ, यो के अरे स्थानीय चुनाव सारौँ भनेर आफ्नो प्रतिकूल हुने बित्तिकै फेरि विघटनको कुरा, त्यही कुरो उहाँ जे जे आरोप लाउनुभयो, जे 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 आरोप लाउनुभयो त्यो अब उहाँहरू आफै गठबन्धनले आज गएर फेरि पुनः गर्नुभएको छ सत्तामा पुग्दा।
एमाले संसद चल्न नदिने हो भने
यो बेकारको आरोप तुक म त देख्दिनँ एकातिर। जहाँसम्म हाम्रो अध्यक्षमाथिको प्रश्न अनावश्यक हो, जो मान्छे त्यही राजतन्त्रको विरुद्ध 14-14 वर्ष जेल बस्यो, काल कोठरीभित्र उसले 3-4 वर्ष जीवन बितायो, सारा जीवन त्यसकै लागि त्याग गरेको छ। अनि अनावश्यक त्यो हेभोकेट एउटा ऊ जस्तो सिर्जना गरेर चाहिँ यो चाहिँ यसको विरुद्ध छ भने जस्तो तर्क गरेर त्यसको मलाई बेभान मान्छे के गर्छ, कता उभिरहेको छ त्यताबाट मूल्याङ्कन गर्नु पर्यो। आन्दोलनको लागि योगदान गरेर निरन्तर रहिरहनु भएको हो। धर्म संस्कृति हाम्रा आफ्ना छन्, सभ्यताहरू सबै ध्वस्त बनाएर अर्काका धर्म संस्कृति आयात गर्नेको विपक्षमा छ नेकपा एमाले। हाम्रा संस्कृतिहरू, हाम्रा धर्महरू त्यसलाई हामीले जोगाउनुपर्छ। राज्यले त्यसलाई विशेष ढङ्गको संरक्षण नहुन सक्छ। हिन्दू धर्म भन्ने कुरा हामीले लगाएको नारा हो र केही व्यक्तिहरू एजेन्डा लिएर हिँड्न पाउँछन्, स्वयं त्यो संविधानले सुरक्षित गरेको छ त्यो अधिकार गर्ने व्यक्तिहरूलाई हामी छेक्न सक्दैनौँ। तर हाम्रा संस्कृति, हाम्रा सभ्यता जोगाएर पहिचान जोगाउन सक्छौँ। अर्काका सभ्यता र संस्कृतिहरूलाई लाद्नलाई चाहिँ हामी त्यसमा निषेध गर्ने पक्षमा छौँ हामी चाहिँ।
ठिकै छ। तपाईँहरूलाई त निर्वाचनमा जाँदाखेरि मानिसहरूले पानी जहाज खोइ, रेल खोइ भनेर सोध्यो भने के हुन्छ?
यस्तो हेर्नुहोस्, यो भनेको अलिकति दीर्घकालीन विषय हो, राज्यलाई कता लैजाने। हामी नेपाली सधैँ नकारात्मक कुरा गऱ्यौँ, हामी मागेर खाने खालको शक्ति मात्रै हो, हामी आफै केही गर्न सक्दैनौँ भनेको मुर्झाएका सपना जस्ता पङ्क्तिलाई हाम्रो अध्यक्षले, हाम्रो पार्टी नेकपा एमाले बिउजायो, सम्भव छ नेपाल बनाउन। रेलका कुरा हामीले गऱ्यौँ, सी जिनपिङ नेपाल आउँदा अध्ययन गरेर केरुङ काठमाडौँ लुम्बिनी रेलका अध्ययन त सुरु भयो त सम्भव छ भनेर भर्खर अहिले पनि हेरिँदैछ। मोदी काठमाडौँ भ्रमणमा आउँदाखेरि दिल्ली वीरगञ्ज काठमाडौँ रेलको अध्ययन सुरु गर्ने सम्झौता भएर अगाडि बढ्यो। पूर्व पश्चिम रेलका काम त अगाडि बढिरहेकै छ। पानी जहाजका पनि अध्ययन गरौँ, सम्भव छ भने किन नगर्ने, यो अरूको मात्रै कुरो होइन, हामी भूपरिवेष्टित देश हो, सानो देश हो, गर्न नसक्ने देश हो भनेर मुर्झाएर नबसौँ। सम्भव भएका ठुल्ठुला कुरा सोचे भने पो
2 वर्ष अघि नै ट्रेन त्यो पानी जहाजको टिकट काट्नलाई शेरबहादुर देउवालाई भन्नुभएको थियो।
अब यस्तो राजनीतिक मैदानमा जाँदा कहिलेकाहीँ नेतृत्वले के गर्छ भन्दाखेरि अलिकति त्यसलाई आफ्ना भाषाहरू प्रयोग गर्ने शैली हुन्छ, त्यसलाई त अन्यथा लिनु हुँदैन।
ठिकै छ। अब तपाईँको पार्टीभित्र चाहिँ एकजना अध्यक्ष मात्रै देखिनुहुन्छ, बाँकी चाहिँ काहीँ काहीँ केही छैन।
होइन, यस्तो यो हाम्रो देशमा चाहिँ राजनीतिक पार्टीभित्र होइन, राजनीतिक पार्टीभित्र गन्जागोल भएको रमाइलो छान्ने सञ्चार माध्यमका साथीहरू पनि अलिक झगडा भयो भने त्यसलाई प्राथमिकता दिएर न्युज स्युज दिएपछि अलि नेपाली चेतना पनि अलिक त्यस्तो हेर्न बढी रुचाउने खालको भएकोले अहिले हाम्रो पार्टी सिस्टममा केही कुरा छन् भने पार्टीभित्रै राख्ने, तीभित्रै आफ्ना विचारहरू राख्ने, तर निर्णयहरूलाई तीरमा छुटेका भनौँ न, के अरे बाणबाट छुटेका तीर जस्ता भएर लाग्ने कार्यकर्ता यो भएको कारणले
तपाईँहरूको त व्यक्तिगत जिम्मेवारी सामूहिक नेतृत्व हो नि त, होइन? त्यस्तो राख्न त पाइँदैन। अध्यक्षको विरोधमा अथवा आलोचना गरेर विचार राख्न त पाइँदैन क्यारे।
बाहिर पाइँदैन, दलभित्र पाइन्छ।
होइन, कमिटीमा चाहिँ पाइन्छ,
दलभित्र मजासँग स्वतन्त्र ढङ्गले साथीहरूले कुरा राख्नुहुन्छ। हामी केन्द्रीय कमिटीमा अब खोइ मैले चाहिँ त्यस्तो देखाएको छैन, म केन्द्रीय कमिटीको बैठकमा छु होइन, त्यहाँ बहस गरिरहेको छु, छलफल हामी राख्छौँ, उहाँले लेखेका कैयौँ एजेन्डाहरू परिवर्तन हुन्छन्, त्यहाँ प्रस्ताव गर्दैमा त्यो पास हुन्छ भन्ने छैन, अनेक पाटाबाट त्यो अध्ययन विश्लेषण हुन्छ केन्द्रीय।
होइन बोल्नै पाएन भन्ने छन् मान्छेहरू। तपाईँलाई केन्द्रीय कमिटी नै हुनु।
तर हिजो जस्तो अराजकता हाम्रो पार्टीमा छैन अहिले। एउटा पार्टीमा हुनुपर्ने सबै संरचनागत प्रणाली भएर अगाडि हिँड्ने
अराजकतालाई ठिक लगाउने नाममा निरङ्कुशता छ कि पनि भन्छन् नि मानिसहरू।
छैन, त्यस्तो छैन। निरङ्कुशता भनेको त खोइ एकजना मान्छे हामीलाई कहाँ कारबाही पार्टीभित्र गरेको स्थिति त छैन त, कारबाही गर्न पनि परेको छैन। केही केही नेताहरू तपाईँ एक दुईजना अपवादमा बाहिर बोली पनि रहनु भएको छ, देखिन्छ नि त।
भीमराव
जस्तै भीमलालजी बेला बेला विचार राख्नुहुन्छ, उहाँलाई कारबाही भए पनि छैन। के अरे निरङ्कुशता कहाँ छ, विचार त राखिरहनु नै भएको छ नि। पार्टी ठिक ट्र्याकमा हिँडेको मात्रै हो अहिले
भनेको यसो पार्टी अध्यक्षको छेउमा चाहिँ अरू नेताहरू त्यति धेरै।
होइन। यस्तो अलिकति अब उहाँको व्यक्तित्व अब राष्ट्रिय रूपमै उहाँसँग बहस गर्ने खालका नेताहरू देखिँदैन। पार्टीभित्र पनि त्यसले केही केही छाया परे जस्तो फिलिङ भयो कि त्यो हुनसक्छ, त्यसलाई अन्यथा मान्न सकिँदैन। त्यो अन्य विश्वभरि हेर्दा नि अलिकति टावरिङ पर्सनालिटी विकास भएको नेताहरूको बिचमा कोही छैन। सी जिनपिङको विरुद्ध चिनमा कसैको केही बहसै हुँदैन जस्तो लाग्छ नि हामीलाई अहिले हेर्दा। सायद उहाँको नि अलिकति त्यस्तो केही देखियो बाहिर अनुमान गर्न सकिन्छ, तर भित्र त्यस्तो अवस्था होइन। पार्टीमा छलफल प्रक्रिया, निर्णयको प्रक्रिया एकदम विधिसम्मत ढङ्गले छलफल भएरै टुङ्गिन्छ र बहस हुने गरेको छ।
एकैछिनको विश्रामपछि पुनः आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ, पुनः स्वागत छ यहाँहरूलाई। सुरेन्द्रजी, अब अघि उहाँले पनि कुरा अलिकति उठाउनु भयो। अब यो भोट हाल्दा त जनतालाई साह्रै सकस हुने भयो। काठमाडौँ जस्तो ठाउँमा 25,000 मत चाहिँ बदर भयो 74 सालकै स्थानीय तहको निर्वाचनमा। अब एउटा माथि हालो, एउटा उता हालो, एउटा तल हालो, के गर्नुहुन्छ यो तपाईँले?
होइन, यो त जनता धेरै चेतनशील शिक्षित पनि भइसकेका छन्। अब हाम्रो देश लगभग साक्षर देशको रूपमा पनि आइसकेको छ र यो चाहिँ भोट हाल्ने शिक्षित जन चाहिँ एउटा उमेर पुगेको बालिकले नै भोट हाल्ने हो र चुनावको प्रचारको दरमियानमा, त्यसको अभियानको दरमियानमा चाहिँ भोटलाई चाहिँ शुद्ध पार्ने भन्ने हिसाबले चाहिँ जागरण पनि हुन्छ।
जनतालाई मतदातालाई यति दुःख दिनुभन्दा अब आखिर कङ्ग्रेसको औँलो नसमाई हिँड्न नसक्ने भएपछि
होइन, कङ्ग्रेसको औँलो मात्रै होइन रोहितजी,
उसकै रुख चिन्हबाट लड्दा फरक के फरक पर्छ त?
होइन
राप्रपा नेपाल सूर्यबाट लडेकै छ।
होइन नि, कङ्ग्रेसको औँलो समाएको कुरा कङ्ग्रेसले पनि हाम्रो औँलो समायो त, हिजो एमाले माओवादी पनि औँलो समायो, यो त दुवैले दुवै हातेमालो गरेर हिँडेको कुरा हो होइन।
होइन, मैले माओवादीको चाहिँ तपाईँसँग कुरा गर्दैछु, एमालेको म फेरि उहाँसँगै सोध्छु कि
हो होइन, त्यस्तै हो। त्यो भएर चाहिँ अहिले
आखिर त्यो समय नहुने भए चाहिँ रुख चिन्दैबाट लड्दा के फरक पऱ्यो त? जनतालाई दुःख त हुँदैन थियो
होइन त्यस्तो कुरा मैले अघि भने नि, यो हामी विचार, राजनीति, दर्शन, सब सिद्धान्त सबै मिलेर हामी एकताबद्ध भएको होइन नि। यो त एउटा आवधिक हिसाबले गठबन्धन हो र जुन विषयमा जति विषयमा हाम्रो कुरा मिलेको छ
होइन? आखिर त्यो तपाईँले जे भने पनि एमालेलाई हराउने हो, केपी ओलीलाई कमजोर बनाउने हो निर्वाचन मार्फत भन्ने नै देखिन्छ। त्योभन्दा त रुखमा सबै लडेको भए झन् मत बदर हुँदैन थियो, झन् मजाले एमाले पछारिन्थ्यो होला नि त भनेर मैले त राम्रै सल्लाह दिएँ क्या तपाईँलाई।
होइन, एमालेको विनाशको, विघटनको र विसर्जनको बाटो त स्वयं त्यसका अध्यक्ष केपी शर्मा ओली आफैले चाहिँ सुरु गरिसक्नु भएको छ र त्यहाँ ठुलो होइन, त्यो टेक्निकली सङ्ख्यामा व्यक्तिहरू अडिएको कारणले एक नम्बर हो, जनमत पुरै खसिसकेको छ, खण्डित भइसकेको छ।
एक नम्बर पार्टी छ विनाश भन्नुहुन्छ,
मैले अघि तथ्यगत ढङ्गले पनि दिएको छु। त्यसैले एमाले कमजोर हुने कुरा त त्यो एमाले आफैले खनेको बाटो हो र त्यो त्यसैको परिणाम उसले भोग्ने हो। म त्यतातिर जान चाहन्न।
कमजोर भनेको एकदमै थोरै मतले पहिलो पार्टी हुन्छ एमाले स्थानीय तहको चुनावमा कि के भनेको?
हाम्रो होइन त्यो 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 कतै पनि देखिँदैन। अघि म त तथ्य भनिसकेँ, तर काङ्ग्रेसको 31 लाख मत थियो, एमाले 31 लाख मत थियो, एमालेबाट झलनाथ माधव नेपाल सहित सारा पार्टी फुटेको छ एकातिर होइन।
36 लाख थपिएकोमा एमालेको त 50% बढी थपियो आएर त।
होइन होइन, त्यो त अब दाबी गर्न पाइयो। त्यो त अनि अस्ति बारमा पनि उहाँहरू चुनाव जित्छौँ भन्दै हुन्थ्यो, पत्रकार महासङ्घमा पनि चुनाव जित्छौँ भन्दै हुन्थ्यो, राष्ट्रसभामा पनि चुनाव जित्दै हुनुहुन्थ्यो, जतासुकै उहाँहरू त होइन।
बारको त कहाँ जनमत सङ्ग्रह हो त?
त्यो पनि एउटा देशभरि चाहिँ धेरै वकिल त्यो त्यसले एउटा केही न केहीको जनमत प्रतिबिम्बित गर्छ होइन।
31 लाखको सुरेनजीलाई एउटा तथ्य बुझाइदिनुपर्छ त्यो
अहिले मतदाता बढेका छन् सबैमा, त्यो कुरा होइन होइन।
होइन, त्यसले म बढ्दा त उहाँहरूको पनि बढ्ला, हाम्रो पनि बढ्ला।
त्यसले गर्दा सबैको रेसियोमा बढ्छ होइन।
31 लाखको चाहिँ के हो भने त्यतिखेर 10 लाख मत बदर भएको छ समानुपातिकमा।
होइन होइन, त्यो मत सबैको
त्यो के हो भन्दाखेरि पहिलो यहाँ यसमा निर्वाचन
मत अरू होइन
तपाईँकै लागि सल्लाह दिँदै हुनुहुन्छ,
म उहाँलाई दिँदैछु, उहाँलाई सघाउँदैछु म।
होइन होइन मत
के हुन्छ भने संसदीय सङ्घीय निर्वाचन प्रतिनिधि सभाको प्रत्यक्षमा गठबन्धन भयो, त्यहाँ नलडेको चुनाव पार्टीको चुनाव चिन्ह हुँदैन। पहिला उम्मेदवार तय हुन्छ, त्यसपछि मतपत्र छाप्छ र चिन्ह नभएको कारणले राम्रोसँग हाल्दो रहेछन्, त्यो बदर हुँदो रहेछ।
होइन, हाम्रो चाहिँ
तर प्रतिनिधि के अरे समानुपातिक फेरि मत हाल्न जाँदा चाहिँ त्यहाँ सबै पार्टीको चिन्ह हुने, चिन्ह भइसकेपछि के हो भने त्यहाँ माओवादी पनि चिन्ह थियो, हाम्रो पनि चिन्ह थियो, अनि माओवादी पनि बदर भयो, त्यो हाम्रो मात्रै होइन।
हाम्रो
10 लाख त नेकपा एमालेको चिन्ह बदर के भोट बदर भएकोले 31 लाख भएको हो, नत्र हाम्रो 40 लाख मत हुन्थ्यो त्यतिखेर।
त्यो
यो तथ्यलाई सम्झिनुपर्छ भनेको।
अर्को कुरा त्यति बेला माओवादी र एमाले गठबन्धन गर्दा 60% प्रत्यक्षमा एमाले 40% माओवादी उठ्दै गर्दा 60% भूभागमा चाहिँ प्रत्यक्षको मात्रै होइन, प्रत्यक्षको मत माग्दै गर्दा एमालेलाई समानुपातिक मत पनि अलि धेरै माग्ने सुविधा पनि प्राप्त त्यति बेला भयो होइन। त्यो एउटा कुरा हो। त्यसो गर्दा अलिकति मेयर र उपमेयरको हकमा अथवा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको हकमा चाहिँ आफ्नै चुनाव चिन्ह लिएर जाने। यद्यपि यो अहिले फाइनल निर्णय भइसकेको छैन, तपाईँले भनेको कुरालाई केही सजिलो हुन्छ भनेर चाहिँ ओडाको हकमा चाहिँ ओडाको जो चाहिँ सदस्य, ओडा अध्यक्ष प्लस सदस्य छ, जुन पार्टीले जुन वडामा चाहिँ अध्यक्षको वडा अध्यक्षको उम्मेदवारी पाउँछ उसको चुनाव चिन्हमा सेटै लड्ने कि होइन। गोलाकारभित्रको हँसिया हतौडाले वडा अध्यक्ष पाएको छ भने त्यहाँ कङ्ग्रेसको मान्छे पनि गोलाकारभित्रको हँसिया हतौडाबाट लड्ने, सबै सेटै। अनि यदि रुखकोले वडा अध्यक्ष पाएको छ भने समताको आधारमा समरूपताको आधारमा त्यसरी जाने कि भन्ने एउटा बहस पनि चलिरहेको छ। यद्यपि त्यो फाइनल भइसकेको छैन। मूल कुरा राजनीति हो, मूल कुरा एजेन्डा हो, मूल कुरा अहिलेको यो प्रतिगमन र चाहिँ संवैधानिक गत्यारोध पछाडि विकसित भएको राजनीति जसलाई एउटा ट्र्याकमा लगेर चाहिँ लोकतन्त्रलाई चाहिँ अगाडि ठिक दिशामा हिँडाउनु पर्ने चुनौती छ। र यस बिचमा प्रतिगमन विरोधी आन्दोलनदेखि नै धेरै चाहिँ एउटा अभ्यास पनि भइसकेको छ। केही न केही विगतको तुलना
तपाईँले लोकतन्त्र लोकतन्त्र भन्नुहुन्छ, केपी ओलीलाई नै भन्नुभएको होला तपाईँले होइन? तपाईँको संसद विघटनको कुरालाई लिएर अब अदालतले बनाइदिएको सरकार परमादेशी सरकार भनिरहनै भएको छ उहाँहरू। अब तपाईँहरूले मागेकै परमादेश हो, अदालतले दियो, त्यो ठिकै पनि होला होइन, त्यो होला।
होइन, यदि त्यसो हो भने नि हजुर
अनि त्यस्तो सरकार बोकेर गएर अनि लोकतन्त्रको र विधिको कुरा गर्दाखेरि संसद भनेको
होइन, उहाँहरू मलाई विचित्र लाग्छ, उहाँहरू परमादेशी परमादेशी भन्नुहुन्छ होइन।
अनि मागेकै त्यही हो।
त्यही परमादेश अनुसार होइन, त्यही परमादेशले देउवाला प्रधानमन्त्री मात्रै भने होइन नि, परमादेशले त केपी ओलीलाई सांसद पनि त्यही परमादेशले बिउताइदिएको छ नि। सिङ्गो नेकपा एमालेका सांसदहरू आज किन परमादेशी सांसद भएर उहाँहरू हिँड्नुभएको? फैसला त एउटै हो नि, इजलास त एउटै हो नि होइन। सिङ्गो चाहिँ व्याख्या अनुसार चलाएको त्यही परमादेशको आधारमा हो नि। राजीनामा किन नदिनु भएको? नैतिकताको हाम्रो राजनीतिमा खडेरी बढ्यो के पर्यो भने दुईचोटि विघटन गरेको प्रतिनिधि सभामा अनि अदालतले पुनर्बहाली गर्दै गर्दा एकातिर परमादेशी पनि भन्ने, अनि मुलुकको संसदमा जाने, संसद चल्न नदिने, भत्ता खाने, होइन? अनि यो यसको जवाब त उहाँहरूले पनि दिनु पर्ला नि। उहाँहरू त्यसो भए त्यो परमादेशी फैसला अनुसारको संसदको रूपमा उहाँहरू किन प्रतिनिधि सभामा चाहिँ लुरुक्क परेर जानुभएको हो? त्यसको कार्यकाल अझै एकाध वर्ष बाँकी नै छ। सत्ता निर्माण गर्न त त्यसरी बिउतेका उहाँहरू चाहिँ पुरै नरमदेखिको बल निकालेर चाहिँ राष्ट्रपति पद जस्तो संस्थालाई दुरुपयोग गरेर चाहिँ सरकार बनाउन त धेरै अभ्यास गर्नुभयो नि। धेरै चाहिँ विभिन्न छिर्के खेलहरू, असंवैधानिक खेलहरू चाहिँ हरकतहरू पनि नगरिएका होइन नि।
ठिकै छ। अब म नारायणजी, जस्तै तपाईँहरूको पार्टी त अब राप्रपा नेपाल भने पनि परिवार दल भने पनि अब मूल त एमाले नै भइहाल्यो, भनेको सिङ्गलै पार्टी भयो त्यो।
त्यसैले
एक्लै हुँदा पनि यो उम्मेदवारहरू टुङ्ग्याउन किन सकस परिरहेछ?
यस्तो यो अब स्थानीय तहको भने चाहिँ के भने उम्मेदवार धेरै हुन्छन्। 15 वर्षदेखि तपाईँ निर्वाचन नभएर ग्याप पनि भएको थियो, आन्दोलनमा लामो समय लागेका मान्छेहरूको एउटा त्यो रोकिएर बसेको जस्तो होइन, ब्रेक लगाएर बसेको जस्तो, त्यो कारण जाम भएको स्थिति थियो, जसले गर्दा अलिकति आकाङ्क्षा राख्ने शक्तिहरू अलि धेरै छन्।
जाम भएको
यद्यपि त्यसले धेरै बाहिर त्यस्तो असन्तुष्टि सिर्जना भएको छैन, दाबी गर्नु स्वाभाविक हो। त्यसको लागि सेवा, जनताको सेवामा जानको लागि राजनीतिक आन्दोलन लागिसकेपछि पाउँदा राम्रो हुन्छ भन्ने छ। त्यसलाई प्रक्रिया पुऱ्याएरै हामी बहस छलफल गरिरहेछौँ र हामी टुङ्गाउँछौँ राम्रोसँग। जहाँसम्म अहिले एउटा उहाँले राख्नु परमादेशको छोटो, मैले त्यो परमादेशको हामीले विरोध भन्दा पनि मूलत परमादेश ठिक छ ल, पुनर्बहाली बेठिक थियो, गैर सम्मानित थियो, गर्न अदालतले निर्णय गर्ने अधिकार उसकै थियो, व्याख्या गर्ने पाइन्छ।
गरेर मान्नुभयो तपाईँहरूले।
तर संविधानमै नभएको त्यो त संसदलाई सरकार बनाउन दिनु पर्थ्यो। संसदले पुनर्स्थापित भएपछि प्रक्रिया भएर के थियो त्यो संविधानको धारा अनुसार सरकार बन्थ्यो, त्यो नगरेर होइन।
संसदले बहुमत पुर्याएरै राष्ट्रपतिमा पेश गरेको थियो नि त, खालि राष्ट्रपतिले त्यसलाई नमानेको न हो, अदालतले मान भन्नु
त्यो त राष्ट्रपतिको गरेर त्यो प्रक्रिया ठिक छ, प्रक्रियामा गएर गर्ने हाम्रो विरोध हुँदैन थियो। त्यसमा असहमति अनेक रहन सक्छ, सैद्धान्तिक असहमति हुन सक्थ्यो, तर त्यो नगरेर यति घन्टाभित्र यसरी शपथ ग्रहण गरेर भनेर भन्ने कुरो त्यो आफैमा त्यो लोकतन्त्रको लागि हितकर हुँदैन है। कुनै पनि पाकिस्तानको हामी अदालत अलिकति प्रोएक्टिभ भइदिँदाखेरि लोकतन्त्र कसरी सङ्कटमा पर्छ भने त पाकिस्तानको उदाहरण छ। त्यसरी जान दिँदैन। अहिले हामीलाई सहज, उहाँहरूलाई सहज भयो होला, भोलि हामीलाई सहज होला, त्यसले त्यो बाटोमा जानु हुँदैन। खेल सरकार निर्माणको खेल संसदभित्र हुनुपर्छ, त्योभन्दा अन्य ठाउँमा खोज्नुहुन्न भन्ने हो हाम्रो सृजना।
एमालेको आकलन चाहिँ अब निर्वाचनको के कति छ स्थानीय तहको निर्वाचनमा?
हामी अब साथीहरू गठबन्धन गरेर अब एकदमै आउनु भएको छ होइन, उहाँहरू एकदम मिलाएर जान सक्नु हो भने हामीलाई 50% मात्रै सीमित गर्न सक्नु होला जस्तो लाग्छ। अहिलेकै जस्तो रहिरह्यो यो 5-6 दिनसम्म पनि गठबन्धनभित्रको समस्या अहिले छ भने हामी 60% भन्दा माथिको सिटहरूमा लिड गर्न सक्छौँ स्थानीय तहको चुनावमा, त्यो हाम्रो आकलन छ।
तालाबन्दी यताउता स्थानीय तहको चुनावमा
होइन। उहाँले प्रतिशत भन्नुभयो। यदि यो गठबन्धनको अहिलेको जसरी गएको छ र उहाँहरूको जसरी चाहिँ उहाँहरूले जे जसरी अहिलेसम्म उहाँहरू आउनुभयो, यसको आधारमा सहजै भन्न सकिन्छ 50-60% होइन, नेकपा एमाले 753 पालिकाहरूमध्ये 50-60वटा जोगाउन सक्यो भने त्यो यो अनिकालका बेलामा त ठुलो जोगाएको हुन्छ होइन। किनभने यो पार्टीको विग्रह, फुट, विभाजन र चाहिँ अहिले एउटा सर्वसत्तावादी चिन्तन र प्रवृत्ति जो नेपाली जनताले उस्तो मन पराउँदैनन्। अहिले अघि देख्नुहुन्छ नि हामी केपी शर्मा ओलीज्यू अहिले पनि उहाँ आफै व्यक्ति कार्यक्रम गर्दै केपी ओली मसँग युवा अथवा मसँग फलानु भन्दै उहाँ जसरी हिँड्नु भएको छ, यसले चाहिँ हिजो एमालेकै पनि लोकतान्त्रिक कतिपय चरित्रहरू थिए ती खण्डित हुँदै खुम्चिँदै साँघुर्दै गएको जस्तो पनि हामी देख्छौँ। यसो गर्दा चाहिँ गठबन्धनले चाहिँ 753 मध्ये 550-600 आसपासमा गठबन्धनभित्र बाँकी सिट तीभित्र बाँड्नु पर्ला एउटा भयो। मैले त प्रतिशत होइन, एमाले यो स्थानीय तहको पालिका तहको निर्वाचनमा 50-60 सिटमा सीमित हुने मैले त खतरा देखिरहेको छु।
केही छ नारायणजी? म टुङ्ग्याउन लागेको।
होइन, अब उहाँको दाबीलाई त अन्यथा मान्नु परेन होइन, गरिरहनुहोस् त्यो। तर यथार्थ अहिले मैदानमा, निर्वाचनको मैदानमा त अरू पार्टी बरु राप्रपा अलिअलि देखिन्छ मैदानमा। तपाईँ हेर्नु देश, अहिले तपाईँले पनि भन्नुभयो देशव्यापी निर्वाचन भने त जनसचेतना जगाउने कुरो नै हो। कहाँ छ गठबन्धन? देखिँदैन त, कहाँ खै मैदानमा छैन। आउनुहोस् हेर्नु, जनपरिचालनको हेर्नु, अब मत त भोलि प्रकट हुन्छ, हाम्रो पनि दाबी छ, उहाँहरूको दाबीलाई अन्यथा भन्नु परेन।
केपी ओलीज्यूको गृहनगरमै उहाँ खतरामा हिजो बोलिसक्नुभयो उहाँले त आत्तिएर। दमक नगरपालिका मेरो पनि नगरपालिका हो, एमालेको त त्यहाँ नै करिब करिब गुन्ने निश्चित जस्तो भइसक्यो।
एउटा जाँदा जाँदै जस्तै यो गठबन्धनले चाहिँ जस्तै मलाई अथवा कसैलाई चाहिँ सूर्य चिन्हमा भोट हाल्ने भनेपछि हाल्न नपाउने, बाध्य भएर अर्कोमा हाल्नुपर्ने, यो कस्तो खालको चाहिँ लोकतन्त्रको अभ्यास गरिँदैछ त?
त्यो त जनतालाई साँची राखेर जनताको स्वीकृतिमा र सहमतिमा हो नि त।
तपाईँ माओवादीको केन्द्रीय सदस्य हुनुहुन्छ तर रुखमा भोट हाल्नु पर्यो होइन तपाईँले?
होइन, गठबन्धन अनुसार त जे निर्णय हुन्छ त्यो मैले रुखमा काहीँ हाल्दै गर्दा रुखवाला अर्को साथीले भरतपुरमा गोलाकारभित्रको हँसिया हतौडामा हाल्ला नि त। यो त अब समग्र त्यसरी चाहिँ बुझ्नु पर्यो नि त यसलाई त होइन। चाहिँ अब भक्तपुर के अरे भरतपुरमा नेपाली कङ्ग्रेसको साथीहरूले रेणुदालको चाहिँ हँसिया हतौडा बोकेर हिँड्दै गर्दा होइन,
जे यदि सत्ताका लागि पदका लागि जेमा जेमा हाल्न पनि तयार हुने रहेछ नि त भन्ने त जनताले पनि बुझ्ला नि त।
अर्को ठाउँमा हामी पनि रुख बोकेर हिँड्छौँ नि त।
फेरि
होइन, त्यस्तो होइन। सत्ताका लागि त हाम्रो खराब अभ्यासहरू विगतमा ती अतीत भयो, त्यसले नै
एउटा भनिदिनु त सुरेनजी, एक्लै एक्लै जाँदा चाहिँ के बिग्रिन्थ्यो त? माओवादी पनि एक्लै जाने, कङ्ग्रेस पनि एक्लै जाने, अर्को माधव नेपालजीको पार्टी पनि एक्लै जाँदा चाहिँ के बिग्रिन्थ्यो? तपाईँ त्यत्रो बलियो हुनुहुँदो रहेछ त।
होइन बिग्रिने केही थिएन। तर अहिले अब हामी सबै एकपछि अर्को गर्दै अहिले गठबन्धन भन्दा बाहिर मुलुकका कोही पनि शक्ति बाँकी रहेनौँ।
यति त भनिदिनु त, एमालेसँग डराएरै हो भनिदिनु नि त भयो, त्यो त देखिन्छ नि त होइन?
होइन, एमालेसँग किन डराउनु र? एमाले त आफै चाउरिसक्यो, आफै खुम्चिसक्यो त होइन।
ठुलो पार्टी भएर
होइन, ठुलो त त्यो सङ्ख्याले, सांसदको सिटको सङ्ख्याले हो नि, जनमत त खण्डित भइसकेको छ नि। त्यो त दुई तिहाईको पार्टी जो नेपाल कम्युनिस्ट पार्टी थियो त्यसको चाहिँ सुप्रिम लिडर भएर हिँड्ने कुरा त स्वयं केपी ओलीलाई नै त्यो चाहिँ अब चाहिँ रुचिकर भएन नि त। उहाँले नै त्यो त विघटन गरिदिइसक्नु भयो नि त। उहाँको जुन साख थियो, जुन गरिमा थियो, त्यो त आज छैन नि। त्यसैले त्यो प्रश्न उहाँदेखि डराएर भन्ने प्रश्नै होइन क्या, बरु डराएर छटपटाएर जस्तो भनौँ न, एउटा राष्ट्रिय नेताले हिजो मात्रै सम्भवतः चाहिँ एउटा स्पेसल दमक नगरपालिकाको विषयमा चाहिँ उहाँ चाहिँ अलिक आत्तिएर उहाँले बोल्नुभयो, त्यहाँनिर मलाई हराउने षड्यन्त्र हुँदैछ भनेर होइन। भन्दाखेरि उहाँहरू त आत्तिनु भएको छ, उहाँहरू छटपटाउनु भएको छ र उहाँहरूले नै सिर्जना गरेको परिस्थिति हो यो।
रोहितजी, यसमा एउटा सानो मैले कति उहाँहरूको गठबन्धन कहाँनिर पुग्दैछ भन्ने कुरो विचलन भएपछि कहाँ पुग्छ भन्ने उदाहरण।
हामी किन आत्तिनु र? हामी त विजय यात्रामा छौँ।
गठबन्धन दुई पार्टी भएर अर्को चिन्हमा भोट हाल्नु त्यसलाई अन्यथा मानिँदैन। हामीले पनि हँसिया थौडामा हाल्यो, रुखमा नै काहीँ काहीँ भएर हाल्न सक्छौँ भोलि गठबन्धन हुँदा, त्यसलाई स्वाभाविक लोकतन्त्र संस्कृति हो।
तर जनतालाई त बाध्य बनाइयो।
तर उहाँले अहिले भन्दै हुनुहुन्छ नि एउटै चिन्ह लिएर उम्मेदवार उठाउने विचारको विचलनको पतनको ऊ चाहिँ बिन्दु चाहिँ त्यो हो। हेर्नुहोस्, आफ्नो उम्मेदवार ल्याएर अर्काको निर्वाचन चिन्ह जब उठाउन थाल्छ त्यो पार्टी पतनको अन्तिम बिन्दुमा पुगेको त स्वतः त्यो प्रमाणित भएन। काहीँ त्यस्तो हुन्छ त्यो दुनियाँमा?
नारायणजीलाई जाँदा जाँदा अन्तिममा मसँग समय छैन।
त्यो प्राविधिक कुरा हो
काठमाडौँ महानगरपालिका साह्रै चासो छ, खुलासा गरिदिनु नि त, कसले पाउँदैछ मेयर?
हजुर होइन, हाम्रो 101 धेरै नेताहरू हुनुहुन्छ। अहिले तत्काललाई चाहिँ हामीले वर्तमान मेयर विद्यासुन्दर शाक्य पनि आकाङ्क्षी हुनुहुन्छ र पूर्व मेयर केशव स्थापित दुईजना र महिला उम्मेदवार इन्दिरा पन्तलाई अगाडि सारेको छ। जिल्लाको नगरले प्रस्ताव गर्यो, जिल्लाले त्यसलाई सिफारिस गर्यो, प्रदेशले पनि त्यसलाई अनुमोदन गरी केन्द्रमा पुगेको छ।
त्यो त हो, पाउने चाहिँ कसले हो?
सायद आज बेलुकासम्म करिब करिब टुङ्गिन्छ यो।
पाउने चाहिँ कसले हो?
दुई नै उत्तिकै सक्षम हुनुहुन्छ, सायद अब जो सार्दा पनि त्यति समस्या हुँदैन।
विद्यासुन्दर शाक्य र केशव स्थापित मध्ये एउटाले पाउनुहुन्छ।
तापनि मध्ये एउटा अगाडि सर्ने स्थिति छ।
पार्टी अध्यक्षको अलिअलि मन केशव स्थापितलाई दिनेछ। तपाईँहरू जिल्लाका अथवा जो काठमाडौँ नेतृत्व गरिरहनु भएको छ त्यो चाहिँ विद्यासुन्दर शाक्यको पक्षमा हुनुहुन्छ,
त्यस्तो पनि होइन। अलिअलि अब जस्तै विद्यासुन्दरको स्वभाव अनुसार पार्टी कार्यकर्ताहरू अलिकति उहाँसँग अलिकति मिक्सिङ हुने स्वाभाविक हो, हिँड्ने खालकोले।
पार्टी लाइनमा हिँड्नु छ भन्ने।
अलिक केशवजीको स्वभाव अनुसार अलिक पार्टीको कार्यकर्तासँग अलिक बढी अन्तर्विरोध हुने खालको तपाईँले जे भन्नुभयो त्यसमा थोरै छ। तर अध्यक्ष र हाम्रो बिचमा त्यस्तो डिफर होइन, एकै ठाउँमा छौँ हामी।
तर अध्यक्षले मन लगाएपछि त बाँकीको सकिने गयो नि त्यो पार्टीमा, होइन?
होइन, जब पार्टीले अब उपयुक्त उम्मेदवार दुई मध्ये एक सार्छ,
हस्, एकदमै महत्त्वपूर्ण समयका लागि पनि धन्यवाद। र अब दुवैले दाबी गर्नुभएको छ, निर्वाचनको परिणाम त अब आइ नै हाल्छ, निर्वाचन हुन्छ नै होला, हुन्छ नै होइन निर्वाचन त।
होइन, बिल्कुल हुन्छ।
त्यसमा कुनै दुविधा छैन।
निर्वाचनको गाडी अगाडि बढिसक्यो, अब केही रोकिँदैन।
तपाईँहरू दुवैजनालाई शुभकामना पनि छ, विजयको शुभकामना पनि छ।
धन्यवाद।
आज हामीले संवाद गऱ्यौँ स्थानीय तहको निर्वाचनमा जुन गठबन्धन संस्कृति छ यो कति लोकतान्त्रिक कति हो अलोकतान्त्रिक, दलहरूको निर्वाचनमा जाँदाको एजेन्डा के लगायतका विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य नारायण सिलवाल र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सुरेन्द्र बस्नेत। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।